आएको या थाहै भएन, मेरो मोबाइलमा चाहिँ थियो, अर्को एन्ड्रोइडमा उतै छोडेँ। तर त्यो एप साउन्ड गरेर त्यसमा चाहिँ मजाले स्केल घटाउने गाउने जति मन लाग्छ त्यतिमा।
हजुर। ए ओके,
म्युजिक चाहिँ याद गर्नु पर्यो।
म्युजिक अब हेर कति धेरै गीत हुन्छ, कति गीत त आउँदैन मलाई।
कपीमा लेखेर कति।
रिक्वेस्ट आयो भने पनि कति गीत त प्र्याक्टिसै गरेर हुँदैन नि त। अब सबै सिङ्गर भएपछि सबै गीत प्र्याक्टिस गर्नुपर्छ, तर त्यो मलाई प्र्याक्टिस गर्ने टाइमै हुँदैन। अनि गाइरहेको बेलामा प्र्याक्टिस गरेर त्यही नै हो मेरो अहिले गाइरहेको मैले त।
टाइम त निकाल्नु पर्यो हल्का त।
त्यो त हो। यस्तो एउटा कथा रहेछ।
एउटा गीत गर्नु पर्यो दिनमा, 2 दिनमा भयो भने एउटा गीत चाहिँ उठाउनु पर्यो।
तिमीले भनेको थियौ मलाई मेसेजमा, मैले एक दुईचोटि त उठाएँ तर हुँदै भएन क्या। के अरे टाइमै मिल्दैन, अनि एकछिन टाइम मिलेको लाइभ आयो।
तिमी के गीत उठाऊ भने आशा भोसलेको पुरानो पुरानो गीतहरू, लता मङ्गेशकरको पुरानो पुरानो गीतहरू।
ओके, मलाई नेपाली गीत भन्दै हुनुहुन्छ, एउटा नेपाली गीत चाहिँ गाउनु पर्ला जस्तो छ।
होइन, नेपाली गीत पनि तारा देवीको गीतहरू,
हजुर,
चौतारीमा बसेर रुन पाऊँ, टक्क यस्तो यस्तो गीत गाएर त्यो मात्रै मजा आउँछ।
तिमी अब लिस्ट बनाउनु पर्छ जस्तो तिमीसँग कस्तो कस्तो गीत चाहिँ गाउने भनेर।
स्केल आफूले पुरानो तारादेवीको गीतहरू होइन, कतिपय गीतहरू हाईमा गाह्रो हुन्छ, त्यो स्केलबाट तिमी ठ्याक्कै स्केल चेन्ज गर्ने, आफूलाई कुन कम्फर्टेबल हुन्छ, कुन स्केलमा कम्फर्टेबल हुन्छ।
हजुर हजुर,
यसरी चिच्याएर त हुँदैन नि त। अनि राम्रै सुनेको छ, नराम्रो सुने त होइन, तर आफ्नो घाँटीको चाहिँ उयो हुन्छ
त्यही त। एउटा मुभीको गीत गाउँछु ल म, के अरे कसले चोर्यो मेरो मन भन्ने गीत।
भन्न खोजेँ मैले, त्यति मात्रै हो। ल ल ल, एउटा गीत गाइदेऊ न। ओके।
Thank you guys, thank you so much.
मनभरि खुसियाली चञ्चल छ, कतै शरीर गाउँछ, कतै हावा छमछमाउँछ, कतै शरीर गाउँछ, कतै हावा छमछमाउँछ।
Thank you everyone.
जहाँ जहाँ पाइला आएन रोकिन्न, आशै छ उड्न जहाँ जहाँ पाइला रोकिन्न, आशै छ
अनि त
सुरेश राम, सुरेश तिम्रो अगाडि गाह्रो होला, म त लास्टै नर्भस फिल भइरहेको छ यार मलाई। घरिघरि मलाई जोइन गर्दै गएर यस्तो कन्फिडेन्स आउँछ कि।
किन नर्भस भएको त नि? पहिला त नर्भस
सुरेश र म चाहिँ पहिल्यैदेखिको साथी हो, हामीले सँगै गीत पनि गाएको छौँ होइन सुरेश?
हुँदैन।
सुरेश अड्केको के हो?
गीत गाएको छौँ।
सुरेश कुन गीत पो हो यार, बिर्सेँ मैले।
मेरो नेट अलि इस्यु भयो। सँगै जिउने सँगै मर्ने चाहु
सँगै जिउने सँगै दामी भएको थियो यार, तर त्यो गीत राम्रो राम्रो लागेको थियो मलाई क्या त्यो गीत।
लम्फू मुभीबाट।
लम्फू मुभीको थियो, तरकारीवाली त्यतिखेर फेमस, तरकारीवालीलाई ल्याएर बनाएको मुभी थियो। हामी दुईजनाले गाएको थियौँ। सुरेशले त्यो बेला नि मलाई धेरै कुराहरू सिकाएको थियो होइन सुरेश? सुरेशलाई लाइभ बस्नलाई नि मैले सुरेशबाट धेरै कुरा सिकेको छु है गाइस। इन्सपायर भएको सुरेश लामाबाट।
त्यतिखेर नि मैले सिकाउँथेँ, त्यतिखेर नि मैले सिकाउँथेँ।
तिमीले मलाई अनि यस्तो यो ठाउँमा अलिकति यस्तो गर भनेर तिमीले मलाई टेक्निक भनेको थियो त त्यो बेलामा रेकर्डिङको टाइममा। तिमीले बिर्स्यौ?
कति वर्ष अगाडिको त्यो कुरा
कस्तो कति वर्ष अगाडिको कुरा, त्यो गीत कहिले रेकर्ड भएको मलाई नि याद छैन यार त्यो।
भयो होला 7 वर्ष त। कसम तिमीलाई के लाग्छ?
फेरि गाउनुपर्छ, तिम्रो त गीत आइरहेको हुन्छ, फेरि गाउनुपर्छ अब सँगै। एउटा गीत छ नि श्रेया घोषालको यार, बिर्सेँ मैले।
कस्तो नेट नचलेको यार मेरो यार।
तिम्रो अलिअलि घरिघरि अड्किरहेको छ।
ल एउटा गीत गाइदेऊ नि त।
ल।
मेरो यहाँ नेट अलि ठिक छैन कि यो भएर त्यस्तै हो। ल एउटा च्वास्स हानिदेऊ न त।
झझल्को लिएर आएछ सावन फेरि आँखामा।
गाजल टिकी रे, ल गाजल टिकी।
यो कसको रे? के अरे श्रेया घोषालको होइन?
गाइस मेरो हजुर
श्रेया घोषाल।
हजुर हजुर, श्रेया घोषाल होइन, श्रेया घोषाल, श्रेया घोषाल हो गाइस,
तिमीले अघि भर्खर श्रेया घोषाल भने नि। यो त आशा भोसले गीत हो।
श्रेया घोषाल होइन होला यार, आशा भोसलेको चाहिँ हो।
त्यस्तै लागिरहेको थियो मलाई। आशा भोसले। त्यो आशा भोसले।
मेरो अलिकति मेरो आफ्नै गीत थोरै गुनगुनाइदिउँ, म ट्र्याकमा होइन ल, यत्तिकै।
गुनगुनाइदेऊ।
सुरेश लामा फ्यामिली आएको बेलामा, अलि धेरै भ्युवर्स भएको बेलामा चाहिँ म मेरो गीतको पनि प्रमोसन गरिहाल्नु पऱ्यो।
मौका हानिदिइहाल्ने हो।
आया, मेरो चाहिँ आफ्नै गीत छ होइन, हजुर कतिले सुन्नु पनि भएको छ होला, गाजल टिकी। अनि त्यसपछि आज भोलि हाम्रो कुरा खासै हुँदैन, रिप्लाई भर्जन। अनि उहाँ यहाँ अहिले मलाई एउटा रिक्वेस्ट आइरहेछ, एसएसले भन्नुभएको छ, उहाँले चाहिँ अहिले मलाई सपोर्ट गरिरहनु भएको छ, thank you SS. म चाहिँ अलिकति गुनगुनाइदिन चाहन्छु, उहाँले रिक्वेस्ट गर्नुभएको छ गाजल टिकी। के अरे मेल चाहिँ एकदेव लिम्बूले गाउनुभएको, फिमेल भर्जन चाहिँ मैले गाएको छु। That's why guys म अलिकति गुनगुनाउँछु।
ओके।
गाजल टिकी लाके छु है तिम्रै नाउँमा, गाजल टिकी लाके छु है तिम्रै नाउँमा, छड्के केस कोरी आउला तिम्रै छेउमा, नजर नलागोस् कसैको मेरो मायालाई यो जुनी काटिदिउला, हेरी तिमीलाई यो जुनी मात्रको के कुरा, सयौँ तिमीलाई हो। आ, आ, सुन त शिरमा सिन्दुर सजाउँला तिम्रै पाउँछु, सुन त दुःखहरू काटौला तिम्रै पाउँदु, सधैँभरि तिम्रै वरिपरि रही काटोस् मेरो जीवन, तिमीलाई हेरी तिम्रै कुरा गरी थामिँदैन यो मन, नजर नलागोस् कसैको मेरो मायालाई यो जुनी काटिदिउला, हेरी तिमीलाई यो जुनी मात्रको के कुरा, सयौँ तिमीलाई हो। Thank you.
Welcome. Thank you Apsara, सबैलाई गीत सुनाइदियो होइन। अब चाहिँ म लाग्छु,
Okay Suresh, कहिलेकाहीँ मलाई जोइन गर्दै गर।
फेरि जोइन हुनुपर्छ होइन।
ओके, thank you join गरिदिएकोमा।
म बाहिर छु होइन अहिले चाहिँ।
सुरेश फ्यामिलीलाई एकदमै धेरै मनदेखि नै thank you guys, thank you. Follow पनि गरिदिनु होला। Thank you everyone, thank you Suresh, thank you.
Thank you है, फेरि जोइन हुनुपर्छ होइन।
हस् हस् हस्, हुन्छ हस्।
चाहिँ आफै कडा गाएरै गर्ने हो।
गाएरै गर्ने हो, टेन्सन छैन। Thank you, thank you support गरेकोमा।
Thank you,
Thank you Suresh, thank you, bye, take care, bye, good night.
okay, take care, bye bye, good night.